श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी सोधे के दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार कोही कहनोस् राम्रो कथा धर्मको, जसले सुख हरोस् मिलोस् सुख ठुलो स्वधर्मका पुण्यको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो स्वधर्मका पुण्यको। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरूले हेर्दै हुनुहुन्छ भक्तिज्ञान युट्युब च्यानलबाट श्री स्वस्थानी व्रतकथा। हजुरहरूले निरन्तर रूपमा आज 27 यानि कि आज 26औं दिनदेखि स्वस्थानी व्रतकथा यसै भक्तिज्ञान युट्युब च्यानल र आयुष निरौला 00 नामक टिकटक एकाउन्टबाट प्रत्यक्ष रूपमा श्रवण गरिरहनु भएको छ। हजुरहरूले कुन कुन स्थानबाट यो कथालाई श्रवण गरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र आजको 27औं दिनको कथा हामीले सुन्दै गर्दा भने आज हामी कथा प्रारम्भ भएको 26औं दिनमा समुपस्थित भइरहेका छौँ। आउनुहोस्, आज अब 26औं दिन हुँदै गर्दा चाहिँ 27औं अध्याय कथालाई किन श्रवण गरियो, अथवा आज त 26 दिन स्वस्थानी व्रत कथा हुँदै गर्दा त हामीले आज त 26 अध्यायलाई श्रवण गर्नुपर्ने, तर 27 अध्यायको कथालाई आज हामीले किन श्रवण गर्यौँ भनेर हजुरहरूको मनमा जिज्ञासा लागिरहेको छ भने हामीले अगाडिको एउटा प्रसङ्ग भने दुईवटा अध्यायहरूलाई समेटेर एउटा भिडियो बनाएका थियौँ। किनकि हामीमा जब स्वस्थानी व्रतकथाको पूर्णाहुति गर्ने दिन पूर्णिमा तिथि पनि आइरहेको छ र स्वस्थानी व्रतकथा यसपटक 29 गतेसम्मको मात्रै मास भएको कारणले गर्दा आज यो स्वस्थानी व्रतकथा 31 अध्याय भएको कारणले गर्दा हामीले निरन्तर रूपमा एउटै अध्यायको मार्फतबाट अथवा प्रत्येक दिन एक एक अध्यायको दरले हामीले कथा प्रसङ्गलाई समावेश गर्न नसकेको कारणले गर्दा आज हामीले एकै दिन दुईवटा कथा प्रसङ्गहरूलाई हजुरहरूका सामु प्रस्तुत गरेका छौँ भने आजको दिन मात्रै भने चाहिँ हामीले 27औं अध्यायको कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। हजुरहरूले श्रवण गरिरहनु भएको छ भने हामीले श्रवण गराइरहेको छौँ। आउनुहोस्, अब हामी विलम्ब नगरिकन आज स्वस्थानी व्रतकथा प्रारम्भ भएको 26औं दिनमा 27औं अध्यायको कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। हजुरहरूले एकचित्त भएर कथालाई श्रवण गर्नुहोला र अब विशेषपूर्वक भने हजुरहरूले स्वस्थानी परमेश्वरीको कृपा सदैव आफूमा प्राप्त भइरहोस्। भगवान श्री उमा महेश्वर भगवानको सानिध्यमा रहेर सम्पूर्ण भगवतीका कृपाहरू आफूमा प्राप्त भइरहुन्, आफ्ना सम्पूर्ण मनोकांक्षाहरू पूर्ण हुन् भन्ने दृढ कामनाका साथ भने हजुरहरूले उनै स्वस्थानी परमेश्वरी, उनै उमा महेश्वर भगवानको कृपा सदैव आफूमा प्राप्त रहिरहोस् भन्ने कामनाका साथ स्वस्थानी परमेश्वरी लगायत उमा महेश्वर भगवानको प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस्, अब हजुरहरूसँग सम्भव भएको पत्र, पुष्प, फल, नैवेद्य द्रव्य इत्यादिका सामग्रीहरू लिएर स्वस्थानी परमेश्वरको ध्यान गर्नुहोला। हामी मङ्गल उच्चारण गर्दै कार्यमा प्रवेश गर्दैछौँ। ओम स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनु सिद्धिन्न केही कालमा। पूजी पाजी 100,000 गर्ने गोदानको त्यो फल, कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दल। पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभे अनि नागराज गहनाले नै सधैँ शोभिने। बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गतिः। लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गतिः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितः। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामृततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय श्री राधे, जय श्री कृष्ण। हजुरहरूले निरन्तर रूपमा आज 26औं दिनदेखि स्वस्थानी व्रत कथा यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट श्रवण गरिरहनु भएको छ। आज हामी स्वस्थानी व्रत कथाको 27औं अध्यायलाई श्रवण गर्नेछौँ। हजुरहरूले कुन कुन स्थानबाट यो कथालाई श्रवण गरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन यो आजको 27औं अध्यायको कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। हजुरहरूले एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। र यदि कोही व्यक्तिले यो स्वस्थानी व्रत कथालाई श्रवण गर्न पाइरहनु भएको छैन अथवा यो कथालाई यो पटक भने व्रतलाई विधिवत तरिकाले आराधना गर्ने भनेर हजुरहरूको मनमा लागेको थियो, तर विविध कारण प्राविधिक कारणले हजुरहरूले यो कथालाई व्रतलाई एक मासको व्रतलाई आरम्भ गर्न सक्नु भएन भने त्यस्ता व्यक्तिहरूले के गर्ने त? शास्त्रले कुनै त्यस्ता कुराहरूलाई पनि त निर्देश गरेको होला नि। अथवा जब ग्रहण लागेको बेलामा त बालक वृद्धलाई यस ग्रहणको अवधिमा भोजन गर्नलाई छुट छ भनेर शास्त्रले वर्णन गरेको छ भने यो स्वस्थानी व्रत कथा जो व्यक्तिले यो एक मासको व्रत कथालाई आफूले नियमपूर्वक आचरणपूर्वक एक मासको व्रतलाई आरम्भ गर्न सक्नु भएन भने चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्ने त भनेर जिज्ञासा हजुरहरूको पर्दछ भनेर यहाँ आज कुमारजीले अगस्त्य मुनिलाई बताउँदै हुनुहुन्छ। हे अगस्त्य मुनि, यदि त्यस्ता व्यक्तिहरू जो छन् कि जसले एक महिना यानि कि एक माससम्मको यो स्वस्थानी व्रत कथालाई निरन्तर रूपमा भक्ति र आराधनापूर्वक श्रवण गर्न सकेन अथवा व्रतलाई आरम्भ गर्न सकेन भने त्यस्ता व्यक्तिले यदि यो कथा यानि कि स्वस्थानी परमेश्वरी देवीको कथा मात्रै श्रवण गरियो मात्रै भने पनि उसले सम्पूर्ण व्रत गरेको सम्मानको फल प्राप्त गर्दछ। र यदि त्यो कथा पनि श्रवण गर्न नसक्ने व्यक्ति छ अथवा समयको पाबन्दीलाई मध्यनजर गर्दै उसले यो कथा पनि 31 अध्यायसम्मका कथा प्रसङ्गलाई पनि श्रवण गर्ने अवसर प्राप्त गर्न सक्दैन भने त्यस्ता व्यक्तिहरूका लागि भनेर चाहिँ यदि कोही व्यक्ति त्यस्तो छन् भने चाहिँ ती व्यक्तिहरूले केवल यो स्वस्थानी व्रतकथा समेटिएको पुस्तकलाई आफ्नो घरमा राखेर नित्य रूपमा उनै स्वस्थानी परमेश्वरीलाई पूजन गर्दछन् भने पनि उसका पनि सम्पूर्ण पापहरू नाश भएर जानेछन् र दुःख, दरिद्रता, शोकहरू नाश भएर जानेछन् र त्यस्ता व्यक्तिहरू मृत भइसके पछाडि पनि भगवानको सानिध्यता प्राप्त गर्नेछन्, भगवान शिवको लोकमा गएर वास गर्न पाउनेछन् भन्ने प्रसङ्गहरू लगायतका कुराहरू हामीले हिजोका अध्यायमा कथामा श्रवण गरिसक्यौँ। अब त्योभन्दा पहिलेका कथा प्रसङ्गहरू हजुरहरूले कुन कथा प्रसङ्ग रहेको थियो अथवा अगाडि अगाडिका 22-25 अध्यायका कथा प्रसङ्गहरूमा चाहिँ कस्ता कथा प्रसङ्गहरूलाई साभार गरिएको थियो भन्ने मनमा जिज्ञासा उत्पन्न भएको छ भने हजुरहरूले हामीले युट्युबमा राखेका भिडियोहरूमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ हामीले उनै स्वस्थानी परमेश्वरीका पावन चरित्रहरूलाई प्रत्येक अध्याय अध्यायमा विभाजन गरेर सोही अनुरूप कथा प्रसङ्गलाई साभार गरिएका छौँ। हजुरहरूले हाम्रो युट्युब च्यानलमा जोडिएर ती कथा प्रसङ्गहरूलाई श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस् अब हामी आज यो 27औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्यौँ। अब हिजोको दिनमा यहाँ आज कुमारजीले अगस्त्य मुनिलाई बताउनु भएको थियो, हे अगस्त्य मुनि, यदि कोही व्यक्तिहरूले यो कथालाई आरम्भ गर्न सकेनन् भने त्यस्ता व्यक्तिहरूले नित्य रूपमा उनै स्वस्थानी परमेश्वरीको ध्यान गर्नु, स्वस्थानी परमेश्वरीको ध्यान गरेको कृपा अथवा स्वस्थानी परमेश्वरीको दिव्य पुस्तकलाई पूजन मात्र गरेको प्रभावले गरेर पनि उसले मृत भइसके पश्चात पनि शिवलोकलाई प्राप्त गर्दछ भन्ने सम्मका कथा प्रसङ्गहरू हिजोका दिनमा श्रवण गर्यौँ। अब आज 27औं अध्यायको कथा प्रसङ्गलाई प्रस्तुत गर्नु पूर्व भने हजुरहरूले यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् अब हामी 27 अध्यायको कथा प्रसङ्गतिर प्रवेश गरिहालौँ। आज 27 अध्यायलाई प्रारम्भ गर्दै जाँदा यहाँ कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, जब डोलेहरूले भने कि हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको देखेर उनीका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसादलाई ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनिसकेपछि राजा चन्द्रावती क्रोधित भएर राता राता आँखा पारेर दारी किटेर नाकले झैँ निश्वास फेरेर सुस्केर हालेर मत्ता हात्ती रिसाए झैँ गरेर ठुलो स्वरले गर्जेर भन्न लागिन्, हे पापिष्ट डोले हो, मलाई यस्तो जङ्गलमा एक्लै छोडेर व्रत गर्न लाग्यो, के सेवकको धर्म यही हो? यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँ कि देवी हुनी, के गर्न सक्दछे? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो, वनमा भयो र नभए तिमीहरूलाई अवश्य म मारिदिने थिएँ। म कहिले पुगौ भनेर हल्पलाई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ। आज अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै म भन्दछु। त्यस कारणले गर्दा यति भन्दै बानर उफ्रे झैँ उफ्रेर डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थु थु गर्दै थुकेर भुइँमा फालेर खुट्टाले कुल्चेर फालिदिन्। फेरि यस्तै गाली र गलौज गर्दै गर्दै चाँडै लैजाऊ भनिन्। तब आज बिचरा ती डोलेहरू डराएर केही बोल्न पनि सकेनन्। बलिन्द्र धारा आँखाबाट आँसुहरू चुहाउन लागे, आँसुहरू बगाउन लागे। तब आज मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झिएर चुपचाप डोले बोकेर हिँड्न लागे। लावण्य देशको नजिकै साली नदी, साली नामकी नदी थिइन्, त्यहाँ पुगेर आधा नदी तरे पश्चात स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले आकाशमा चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र चन्द्रावती आज ती चन्द्रावती साली नदीमा डोलीबाट लडिन्। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षी रूप भएर कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र बसिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसेथिन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहिन्। बाँझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि वा काहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो, के भयो यस्तो, यस्तो के भयो, यो राजालाई सुनाऊ भनेर आज ती देवीहरू नवराज नाम गरेका ब्राह्मणकामा गएर बिन्ती गर्न लागे, हे महाराज, साली नदी बगिनन्, स्थिर भएकी छिन्, यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गर्नुहोस् प्रभु। माझीहरूको आज यस्तो कुरा सुनिसके पश्चात नवराज राजाले मन्त्रीहरूलाई बोलाएर भन्न लागे, हे मन्त्री हो, सारा कुरा बताई प्रजाहरू समेत साली नदीमा गएर माझीहरूलाई जालभित्र केही छ कि जाल हालेर हेर भनेर आज अराउ। माझीहरूले सोही अनुरूप जाल हानेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आउन पुगिन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएकी, हातपाउ छरेकी, चेत हराएकी, हिलोले छोपिएर मुडो जस्तै भइसकेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारमा मिल्काएर, हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनेर आज बिन्ती गर्न लागे। अनि नवराजले भने, हे गङ्गे, तिमी किन स्थिर भएकी हौ? मैले बुझ्न सकिनँ।
मदेखि प्रसन्न हौ देवी भनेर आज नवरत्न पारो सहित गाईको दुधले अर्घ दिन लागे। तब राजाले अर्घ दिन साथ शाली नदी बगिन्। यो देखेर आश्चर्य मान्दै आज प्रजासहित नवराज राजा दरबारतिर फर्के। तत्पश्चात भने चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षणमा भोक, क्षणमा प्यास आदिका अनेक कष्ट पाएर मुडो झैँ शाली नदीको तटमा बसिरहन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो। हाड पनि खान खोज्दा आज खरानी भयो र खरानी पनि खान खोज्दा आज ठुलो हुरी आएर उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले आज शीत, ताप, भोक, प्यासबाट हुने अनेक दुःखहरू उनले खपि नै रहनु पर्यो। तत्पश्चात भने अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको नियन्त्रणमा जान भनी त्यतैबाट आए। तिनलाई देखेर आज चन्द्रावतीले तिमीहरू को हो, कहाँ जान लागेका भनेर सोधिन्। तिनीहरूले भने हामी कपिल नामका ब्राह्मण हो, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका छौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिनु पुण्य हुनेछ। म असहाय अनाथ, ममाथि कृपा गर ब्राह्मण हो। तब आज ती ब्राह्मणहरूले भन्न लागे, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ अहिले यहाँ म भन्न सक्दिनँ। फेरि हाम्रो ब्राह्मणले ल्याउने हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउने छु? तसर्थ त आशा गरेर भने नबसेस, त आशा गरेर भने नबसेस। यति भनेर ती दुईजना भाइहरू आज लावण्य देशतर्फ गए र नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई भोजन र दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिएर प्रसन्न मनले आफआफ्ना घरतर्फ प्रस्थान गरे। तब ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाऊ भने पापिनी आशा गरिरहेकी होली, मागौ भने कसरी मागौ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकेर भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको गति आज गोमा राजमाताले देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणहरूले खान पाएनन् कि सन्तुष्ट भएनन् त हो कि आज किन उनी घुमेका घुमै छन्? तब आज भण्डाराले तिनको नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि म भोजन गराउने छु। तब आज ब्राह्मण भन्दछन्, हे भण्डारे, हे भण्डारे, हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा शाली नदीका तटमा कुष्ठरोग भएर हात पाउ खसेकी कोही स्त्रीले देखेर तिमीहरू कहाँ जाँदैछौ भनेर सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जाँदैछौ भने तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिउँ। कति दिनदेखि मैले केही पनि खान पाएको छैन, त्यस कारणले गर्दा अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका छौँ। यो कुरा भण्डारीले राजमातालाई सुनाए अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाएर आज राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने? यति सुनेर आज गोमादेवी आफै भण्डारमा हेर्न गइन्। तब उनले हेर्छिन् कि त्यहाँ त केही पनि दिन योग्य वस्तुहरू रहेनछन्। तब ती आज माता अत्यन्तै दुखित हुन लागिन्। आफूलाई भनेर पकाएर राखिएको आज भात यही देऊ भनेर आज दिन लागिन्। भण्डारे त्यो भात लिएर गएर ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाएर राखिएको भात छ, यही लिएर देऊ भनेर आज जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्कन लागे। तिनीहरूले जान साथ राजाको भण्डार पहिले जस्तै भयो। त्यहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहाँ त्यही त्यही देखिन लाग्यो। तब कुमारले अगस्त्य मुनिलाई सुनाउँदा आज यस्ता प्रकारले कुमारजीले अगस्त्य मुनिलाई बताउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवाद र श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोत्सव भनेर यो 27औं अध्यायको कथा प्रसङ्गलाई पनि यही विराम दिँदै हुनुहुन्छ। हजुरहरूले यो भिडियो कुन कुन स्थानबाट हेर्नुभयो कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आज यानि कि यो 27औं अध्याय कथा प्रसङ्गलाई श्रवण गर्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा स्वस्थानी परमेश्वरीको निन्दा गर्न नहुने रहेछ। आज ती राजकुमारी स्वभावकी भएकी ती आज ब्राह्मणीले पनि स्वस्थानी परमेश्वरीको निन्दा गरेर प्रसादलाई तिरस्कार गरेको प्रभावले गरेर आज उनीले त्यो पापिनीको रूपमा रहनु पर्यो। आज जब उनीले माटो छुन्छिन् भने त्यो पनि हराएर जानेछ। अन्त्य समयमा हुँदै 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 जाँदा हावाको वेगले खरानी बनाएर उडाएर पठाइदिनेछ। यस्ता प्रकारले ती देवीले आज धेरै वर्षसम्म भोग र विलास गर्दै गर्दै रहनु पर्यो। त्यस कारणले गर्दा स्वस्थानी परमेश्वरीको कृपा यदि कसैले प्राप्त गर्नुभयो भने स्वस्थानी परमेश्वरीको प्रसादलाई अवश्य पनि सेवन गर्नुहोला, किनकि स्वस्थानी परमेश्वरी त्यस्तै देवी हुन् जसले आफ्नो सम्पूर्ण मनोकांक्षालाई पूर्ण गराउनेछिन्। आउनुहोस् अब हामी विलम्ब नगरिकन अन्त्य समयको मङ्गल उच्चारण गर्दै आजको दिव्य कथा प्रसङ्गलाई यहीँ विराम दिनेछौँ। हजुरहरूले यो भक्तिज्ञान युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। आउनुहोस् अब हामी मङ्गल उच्चारण गर्दै आजको कार्यबाट बिदा हुनेछौँ। पत्र, पुष्प, फल इत्यादिका सामग्रीहरू लिएर स्वस्थानी परमेश्वरीको कृपा सदैव प्राप्त भइराखोस् भनेर मनैमन पुष्प सम्झेर मनरूपी पुष्प लिएर उनी स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। ओम उपनयित मङ्गलम वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वरसतु परजन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवान्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन तुषारहारधवला या सुरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवीर्सदा वन्दिता श्यामां पात सरस्वतीं भगवतीं निशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यार्पणमस्तु भनेर त्यो मनरूपी पुष्पलाई स्वस्थानी परमेश्वरीका कृपामा चढाइदिनु होला, स्वस्थानी परमेश्वरीका श्रीमा लगेर अर्पण गरिदिनु होला र स्वस्थानी परमेश्वरीको कृपा सदैव हामीमा प्राप्त रहिरहोस् भन्ने कामनाका साथ स्वस्थानी परमेश्वरीलाई प्रणाम गरिदिनु होला भन्दै आज म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला हजुरहरूका सामुबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते, जय श्री राधे।